नमस्ते। आज हामी नेपाल राष्ट्र ब्याङ्कले भर्खरै ल्याएको आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिमा अलि गहिरिएर कुरा गर्दैछौँ। यो गभर्नर साहबको पहिलो प्रमुख नीति पनि हो, हैन? राष्ट्र ब्याङ्ककै सारांशलाई हेरेर यसका मुख्य कुराहरू र हामीलाई कस्तो असर पर्ला भन्ने बुझ्ने कोसिस गरौँ है त। ल, सुरुमा त समग्र नीतिको दिशा कस्तो देख्नुभयो? अलि लचिलो खालको आयो भन्ने छ नि। त्यो नीतिगत दर पनि घटाएको छ, 5%बाट 4.5%मा, अनि ब्याङ्क दर पनि घटाएर 6% बनाएको छ। यसले के संकेत गर्छ होला?
हो, यो अलि खुक्लो नै नीति हो। दरहरू घटाउनुको मतलब चाहिँ बजारमा पैसा पठाउन खोजेको देखिन्छ। अलि सुस्त भएको आर्थिक गतिविधिलाई चलायमान बनाउने उद्देश्य हो जस्तो लाग्छ।
ब्याज दर घटाएर लगानी र खर्च बढाउने अपेक्षा, होइन त?
त्यही हो। ब्याङ्कहरूले राष्ट्र ब्याङ्कबाट सस्तोमा पैसा पाएपछि ऋणको ब्याज घटाउन दबाव पर्छ अनि बजारमा पैसा बढ्छ, जसले लगानी र उपभोग दुवैलाई उकास्न सक्छ। फेरि सरकारको त्यो 6% आर्थिक वृद्धि र 5.5% भित्रै मूल्यवृद्धि राख्ने लक्ष्यसँग पनि त जोड्नु पर्यो नि यसलाई।
एउटा कुरा, तपाईँले भन्नुभयो पैसा बजारमा पठाउने, तर त्यसले मूल्यवृद्धि चाहिँ नि त्यो 5.5 प्रतिशतको लक्ष्य भेट्न गाह्रो हुन्न र?
हो, त्यो चुनौती छ। यो अलि नाजुक सन्तुलन मिलाउनु पर्ने हुन्छ। एकातिर आर्थिक वृद्धि बढाउनु छ, अर्कोतिर मूल्य पनि नियन्त्रणमा राख्नु छ। विगतमा पनि यस्तो लचकता अपनाउँदा कहिलेकाहीँ अलि बढी कर्जा प्रवाह भएर समस्या आएको थियो। त्यसैले कर्जा सही ठाउँमा गयो कि गएन, गुणस्तर कस्तो छ, त्यो हेर्नुपर्छ।
हो त नि, कार्यान्वयन पक्ष महत्त्वपूर्ण हुने भयो। ल, अब अलिकति सर्वसाधारणलाई छुने व्यवस्थाहरू हेरौँ न। विदेश जानेले अब $2500को सट्टा $3000सम्म लान पाउने भएछन्। यो त राम्रै भयो।
त्यो एउटा भयो। अनि अर्को, सेयर बजारतिर हेर्ने हो भने त्यो मार्जिन कर्जाको सीमा बढाएको छ।
ए हो र? कति पुर्यायो?
15 करोड थियो पहिले, अहिले बढाएर 25 करोड पुर्याइएको छ।
ओहो, ठुलै वृद्धि हो नि यो त।
हो, अनि सेयर धितोमा ऋण लिँदा पनि त्यो 180 दिनको औसत मूल्य वा बजार मूल्य जुन कम हुन्छ त्यसको 70 प्रतिशतसम्म ऋण पाइने भयो। पहिले 65% थियो।
ए, त्यसमा पनि अलिकति बढेछ। यसले त सेयर बजारमा लगानी गर्नेलाई केही सजिलो पार्ला नि?
केही सहजता थप्न सक्छ। अलिकति लगानीकर्ताको मनोबल बढाउन पनि खोजेको देखिन्छ। विदेश जानेलाई पनि सजिलो भयो।
घर जग्गाको पनि त केही छ नि, होइन? पहिलो घर किन्नेलाई ऋणको सीमा बढेको भन्ने सुनेको थिएँ।
हो, पहिलो घर किन्नेलाई पहिले 2 करोड थियो सीमा, अहिले 3 करोड पुर्याएको छ।
ए, त्यो पनि राम्रो भयो।
अनि सामान्यतया घर जग्गा धितोमा ऋण लिँदा पनि अब मूल्याङ्कनको 70%सम्म पाइने भयो। पहिले काठमाडौँमा 50%, बाहिर 60% थियो। अझ पहिलोपटक घर बनाउने वा किन्ने हो भने त 80%सम्म पनि ऋण पाइने व्यवस्था छ।
भनेपछि घर जग्गा कारोबार र निर्माण क्षेत्रलाई अलिकति राहत मिल्ला?
पक्कै पनि, केही न केही सकारात्मक असर त पर्छ नै। तर फेरि त्यही कुरा आउँछ, यो कर्जा कति जिम्मेवार ढङ्गले जान्छ है। राष्ट्र ब्याङ्कले निजी क्षेत्रमा कर्जा 12%ले बढ्छ भन्ने अनुमान गरेको छ। त्यो पनि यही खुकुलो व्यवस्थाले गर्दा नै हो।
संस्थागत तहमा पनि केही परिवर्तन छन् रे नि, जस्तो ब्याङ्कहरूले पुँजी बढाउन सक्ने लघुवित्तको लाभांश सीमाको कुरा।
छन्। ब्याङ्कहरूलाई आवश्यकता अनुसार पुँजी बढाउने बाटो खुलाएको छ। यसले उनीहरूको जोखिम लिने क्षमता बढाउँछ। लघुवित्तको त्यो 15% लाभांशको सीमा पुनरावलोकन गर्ने भनेको छ। त्यसले लगानीकर्ताको चासोलाई हेर्न खोजेको होला।
अनि ग वर्गका वित्त कम्पनीको शाखा खोल्ने सीमा हटेको रे?
हो, त्यो सीमा हटाइएको छ। उनीहरूलाई विस्तार गर्न सहज भयो। अनि अर्को त्यो नन डिलिभरेबल फरवर्ड, एनडिएफ भन्छ नि।
त्यो विदेशी विनिमय जोखिमको लागि होला है?
हो, त्यसको सीमा पनि ब्याङ्कको प्राथमिक पुँजीको 20 प्रतिशतबाट बढाएर 25% पुर्याएको छ। यसले ब्याङ्कहरूलाई विदेशी मुद्रा कारोबार र जोखिम व्यवस्थापनमा अलि बढी लचकता दिन्छ। अनि ऊर्जा क्षेत्रको कर्जामा ब्याज पुँजीकरण, मतलब ब्याजलाई सामामा जोड्ने व्यवस्था पनि पुनरावलोकन गर्ने भनिएको छ। निर्माणाधीन आयोजनालाई सजिलो हुन्छ कि।
भनेपछि मोटामोटी हेर्दा ब्याजदर घटाउने, ऋण लिन अलि सजिलो बनाउने, केही नियम खुकुलो पार्ने, यस्तै गरेर अर्थतन्त्रलाई गति दिन खोजेको देखियो, होइन?
सारमा त्यही हो। व्यक्ति र व्यवसाय दुवैको खर्च गर्ने, लगानी गर्ने क्षमता अलिकति बढाउन खोजेको जस्तो छ।
आशा गरौं यसले सकारात्मक असर नै पारोस्।
हो, तत्कालको उद्देश्य त आर्थिक गतिविधिलाई बढाउने नै हो, तर यसको लामो समयको असर कस्तो हुन्छ त्यो हेर्नुपर्छ। विशेष गरी मूल्य स्थिरता र वित्तीय क्षेत्रको स्वास्थ्यमा। के यो प्रोत्साहनले साँच्चै दिगो आर्थिक वृद्धिको आधार बनाउँछ कि यो छोटो समयको राहत मात्रै हो? यो प्रश्न महत्त्वपूर्ण छ।
हस्, मेरो शेर खबरबाट आजलाई यति नै। धन्यवाद। यस्तै जानकारीमूलक कुराहरू सुन्न चाहनुहुन्छ भने कृपया हामीलाई फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक, युट्युब अनि लिङ्कडिनमा फलो गर्नुहोला।